गुड मर्निङ सम्पूर्ण मेरो साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म लाग्दैछु तोदे बजारतर्फ। जाँदा जाँदै चाहिँ मेरो बाइक बनाउने फिटर पनि आउँदैछ, त्यही भएर पम्पहरू बोकिरहेको छु, किन बाइकमा हावै छैन कि, त्यही भएर हिजो लिएको सामानहरू पनि फेरि रिटर्न लगेर जाँदैछु, फिटरलाई दिइपठाउनु पर्नेछ हो। र अहिले चाहिँ हाम्रोसँग चाहिँ एकदम जिम्मा भाइ पनि छ।
हेलो।
अनि चाहिँ आज चाहिँ कन्ट्रोल छ, त्यही भएर चाहिँ तोदे बजार जाँदैछु। आजको कन्ट्रोलमा के के अपडेट हुन्छ तपाईँहरूलाई दिनेछु है। ल अहिले चाहिँ म निस्किँदैछु। ए कहाँ गयो आमा? ए ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म बाइकको छेउमा आइसकेँ है। र फिटर आउँदैछ, र फिटर आएपछि दिलीप दा आउँदैछ। दिलीप दाले आएर हेर्छ अब के भएको छ है। मैले चाहिँ कति हेर्दा पनि बुझेन, अब छोडिदिएँ भाइ। नजान्ने चिज चलाउनु हुँदैन, बेसी खर्च बेसी बनाउँछ है। यो लाइनमा चाहिँ नि पुरा यो बाइक बिगार्ने भूत रहेछ, हेर्नुहोस् न। अब एउटा बाइक यहाँ आएर बसिरहेको रहेछ, उ यहाँ हो, अर्को ऊ पर छ। टोटली दुईवटा 200 बसी, ए 220 बसिरहेको रहेछ यहाँ झन् बाटोमा हो। एउटा यहाँ हेर्नु ल, कोसको नि, यो कोसको हाम्रैपट्टिको बाइक हो हुनु चाहिँ है। ऊ पर ऊ एउटा यहाँ छ, एउटा ऊ पर लहरै बसिरहेको रहेछ बिग्रेर। यहाँ चाहिँ नि बाइक बिगार्ने भूत रहेछ साथीभाइ। अब मेरो यहाँ हो, अरूहरूको त्यहाँ बिग्रिरहेको रहेछ। के हुन्छ हुन्छ बाइकहरू, हाम्रो बाटै खराब भएर खासमा चाहिँ मेरो चाहिँ लाइन कहाँनिर चुट्टेको छ जस्तो लागिरहेको छ। अब लाइनको चाहिँ हामी जान्दैन, यो बाइकको चाहिँ कता के हो के हो, तपाईँहरूलाई अब बनाइसकेर देखाउँछु ल। र साथीभाइ अहिले चाहिँ भने देवदा आइपुगेँ र यो बाइकको अलिक मर्मती हुँदैछ। यो चाहिँ एक हप्ता भइसक्यो यहाँ बसेको चाहिँ। यहाँदेखि उता चाहिँ लहरै छ है बाइक चाहिँ। ऊ त्यहाँ पर पनि एउटा बसिरहेको छ, अघि देखाएँ, यहाँ पनि एउटा है, कसको हो। अझै आउँदैछ एउटा बाइक, यहाँ बनिनेवाला छ। अब यो बनिएपछि देखाउँछु तपाईँहरूलाई। अहिले के लाइन चेक हुँदैछ।
A few moments later.
र साथीभाइ अहिले चाहिँ भनेदेखि बाइक बनाउँदा पनि बनिएन, त्यसै कारणले फिटर फर्क्यो है। म चाहिँ आइरहेको छ कन्ट्रोलमा। कन्ट्रोलमा चाहिँ यस्तो भिड रहेछ है। अनि मेरो लाइन चाहिँ पछि छ, त्यसै कारणले एकछिन बसेको। अब एकछिन बसेर है कति बेला पाउँछ, पाएपछि चाहिँ घर जानुपर्छ है। दिन चिसो भएर चाहिँ पुरा जाडो भइदिइरहेको छ हौ। कन्ट्रोल थाप्नुको लागि चाहिँ बाजे बोजू पनि आइदिइरहेको रहेछ है। सबै यतिजना चाहिँ यहाँ छ, लाइन छ पुरा छ। म चाहिँ यहाँदेखि पुरा पछि छु मेरो जग्गा चाहिँ। अनि चाहिँ त्यहाँ हरेस लागेर यहाँ आएर बसिरहेको छु। ल एक गाडी चाहिँ भएर रेडी भएर जाँदैछ। यो ग्रुप चाहिँ हाम्रो चाहिँ यहीँ छ है, लाइन चाहिँ यस्तै छ, लाइनमा बसिरहेको छु। यस्तै छ, भिड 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 भिड, खाँदी खाँदी बसिरहेको छ। ओह यहाँ आएको चाहिँ एउटा डरलाग्दो स्टुडेन्ट हो, फिङ्गर प्रिन्ट लाउनुको लागि। सरम लाग्यो एउटा थैली बोक्नु पनि तँलाई, नक्कल नदेखा ल, दाँत मात्रै सेतो देख्दैछ त, भरे थैली राखिस् भने अलिक सेतो देख्छ तँलाई। र एक गाडी चाहिँ रेडी भएर जाँदैछ। यो चाहिँ रोडको सामान ओसार्ने गाडी के ओसारेर कुद्दै कुद्छ यो। ल साथीभाइ एकछिन यहाँ भिरमा बसिरहेको छु, कति बेला सक्छ सक्छ थाहा छैन। र साथीभाइ रात पनि परिसक्यो है अहिले कन्ट्रोलमा बस्दा बस्दा है। र कन्ट्रोल चाहिँ पाइसकेको, अब चामल पाउनु बाँकी छ, अलिकति चामल पाउनु चाहिँ बाँकी छ। भन्नु नि के चाहिँ के भएछ? चिसो भएर चाहिँ नि पुरा कक्रिसक्यो है, चामलै पाएको छैन, अझै पनि बसिरहेको छ। अब चामल चाहिँ ऊ पर कता पाउँछ अरे भन्दैछ हो आज चाहिँ। अन्त चाहिँ सबै यहाँ पर्सेर बसिरहेको छ, कति बेला सक्ने हो। जाडोले कक्रिसक्यो बिहानदेखि हिँडेको। साथीभाइ अहिले चाहिँ भने बल्ल बल्ल है ए चामल पनि पाइसक्यो अहिले चाहिँ भनेदेखि। त्यत्तिको लागि चाहिँ सानो रुङ्गै होइन, हाम्रो भाउजू यहाँ छ, पासाङहरू सब यतै छ डल्लैजना। अझै पनि भिड छ यहाँ है, अँध्यारोमा पनि धमाधम भइरहेको छ। धन्न यो लाइट चाहिँ रहेछ र चाहिँ उज्यालो भइदिरहेको छ यहाँ। ल साथीभाइ अब चाहिँ एकछिनमा गाडी आउँछ, गाडीमा लोड गरेर जानुपर्नेछ। ल साथीभाइ अहिले चाहिँ भनेदेखि सबै सकेर है यस्तो लोड भएर चाहिँ जाँदैछ। आमामामा हेर यो ग्याल्बोको हालत यस्तो भइरहेको छ यहाँ। र अब जाँदैछ हामी चाहिँ है घरतिर। सबै यहाँ खतरा छ, गाडीमा जानेहरू भिआइपी सिट परेर भेटिरहेको छ।
भिआइपी परेको छ यहाँ मान्छे बिजोग भइरहेको बेलामा।
भिआइपी सिटमा सबैजना ए सबै। ल साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ सबैजनालाई। बाई बाई, गुड नाइट सबैजना।